तुला राशि। तुला राशिलाई यो महिना सुरुवातमा राजयोगबाट हुनेछ, किनकि तपाईको लग्ने शुक्र प्रथम भाव तुलामा मालव्य महापुरुष योगमा रहनेछ। तर सूर्य, मंगल र बुधको त्रिग्रही योग तपाईको दोस्रो भाव धन र वाणी बुद्धिमा बनेको छ। त्यसैले तपाईको वाणीलाई अत्यन्त तातो र चोट पुर्याउने वा विस्फोटक जस्तो बनाउनेछ। त्यसैले बोलीमा संयमित हुनुपर्ने देखिन्छ। यो मालव्य योगले तपाईको व्यक्तित्व, स्वास्थ्य र आकर्षणलाई महिनाभरि चम्काइरहनेछ। तर दोस्रो भावको त्रिग्रही योगले गर्दा मङ्सिर 22 गतेसम्म तपाईको बोली अत्यन्त कडा हुन सक्नेछ, जसले पारिवारिक जमघटमा भेट हुँदा विवाद ल्याउन सक्नेछ। यद्यपि यही योगले तपाईलाई आफ्नो ससुराली वा लुकेको सम्पत्तिबाट अचानक धन लाभ पनि गराउन सक्नेछ। यो महिना तपाईको करियरको लागि सुनौलो अवसर पनि रहेको छ। मङ्सिर 11 गतेसम्म बृहस्पति तपाईको दशौं भाव अर्थात् कर्कटमा उच्च छ। यो हंस योग हो र करियरमा पदोन्नति हुने, ठुलो सम्मान, प्रतिष्ठा, सफलता पाउनको लागि यो महिना सबैभन्दा उत्तम समय पनि रहेको छ। यो महिनाको टाइमिङ महत्त्वपूर्ण छ। मङ्सिर 8 गतेदेखि 21 सम्म जब बुध दोस्रो भावकोमा रहन्छ, तनावबाट निस्केर तपाईको प्रथम भावमा शुक्रसँग मिल्नेछ। तपाईको कडा बोलीमा ब्रेक लाग्नेछ र तपाईमा अत्यन्त बौद्धिकता, चातुर्यता, मिठास र आकर्षण देखिनुहुनेछ। तर मङ्सिर 11 गते तपाईको करियरमा आशीर्वाद दिइरहेको बृहस्पति पछाडि हटेर नौ भाव मिथुनमा जानेछन्। त्यसपछि तपाईको ध्यान करियरबाट हटेर उच्च शिक्षा, धर्म र बुवाआमाको स्वास्थ्य जस्ता विषयहरूमा पुनरावलोकन गर्न जानुहुनेछ। तर महिनाको अन्तिम टर्निङ पोइन्ट मङ्सिर 22 गते आउनेछ। तपाईको वाणीबाट विस्फोटक बनाइरहेको मङ्गल त्यो दिन मुक्त भएर तपाईको तेस्रो भाव धनुमा प्रवेश गर्नेछ। त्यसैले तपाईको ऊर्जालाई रिसबाट हटाएर बोलीमा एकदम मिठास ल्याउनेछ। साहसिक कार्यतर्फ मोडिनुहुनेछ।